लामो समयदेखि वर्षा नहुँदा खडेरीको सामना गरिरहेका कपिलवस्तुमा पम्पसेट मार्फत सिँचाइ गरेर धान रोपाई सुरु गरिएको छ। कपिलवस्तु नगरपालिका 10 कटुवाका कृषक राममिलन चौधरीले आफ्नै खेतमा पम्पसेटको सहारामा धान रोपाई सुरु गर्नुभएको हो। खडेरीका कारण जिल्लाका अधिकांश किसानले अझै धानको ब्याड समेत राख्न नसकेको अवस्थामा केही किसानले वैकल्पिक सिँचाइको व्यवस्था गरी रोपाई सुरु गरेका छन्। पर्याप्त वर्षा नहुँदा खेतमा चिस्यानको अभाव भएको र खेतीपाती प्रभावित बनेको कृषकहरूको भनाइ छ। लुम्बिनी प्रदेशमै सबैभन्दा बढी धान उत्पादन हुने कपिलवस्तु जिल्लामा करिब 65,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। तर जिल्लाको केवल करिब 20,500 हेक्टर क्षेत्रमा मात्र सिँचाइ सुविधा उपलब्ध भएकाले अधिकांश खेती अझै पनि आकाशे पानीमा निर्भर छ। कृषकहरूका अनुसार सिँचाइ सुविधाको अभावसँगै मलखाद र गुणस्तरीय बिउको समस्या पनि वर्षेनी दोहोरिने गरेको छ। समयमै आवश्यक कृषि सामग्री उपलब्ध नहुँदा उत्पादनमा प्रत्यक्ष असर पर्ने गरेको उनीहरूको गुनासो छ। कृषि क्षेत्रको प्रमुख आधार मानिने धान खेती खडेरीका कारण प्रभावित हुन थालेपछि किसानहरू चिन्तित बनेका छन्। समयमै पर्याप्त वर्षा नभए उत्पादन घट्ने र त्यसको असर जिल्लाको कृषि अर्थतन्त्रमा समेत पर्ने सरकारवालाहरू बताउँछन्। कृषकहरूले सिँचाइ पूर्वाधार विस्तार, मलखाद तथा बिउको सहज उपलब्धता सुनिश्चित गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। खडेरीको चुनौतीबीच पनि किसानहरू वैकल्पिक उपाय अपनाएर खेतीलाई निरन्तरता दिन प्रयासरत छन्।